स्टुडेन्ट भिसामा ल्याङ्ग्वेज पढ्न जापान आएका विद्यार्थीहरूले आफ्नो खर्च कमाएर उतै पुर्याएर नेपाल पैसा पठाउँछन् कि अझ खर्च नपुगेर नेपालैबाट जापान चाहिँ पैसा पठाउनु पर्ने हो त? हजुर, नेपालैबाट जापान पैसा पठाउनु पर्ने पनि हुन चाहिँ सक्छ। त्यसका लागि अब चाहिँ कति कमाइ हुन्छ, कति खर्च हुन्छ र कति बचत हुन्छ त्यो बुझौँ। कमाइ हरेक कुरामा भर पर्छ, घन्टाको कति हो भन्ने फरक पर्छ। अब सामान्यतया चाहिँ टोकियो हो भने 1100, 1200, 1300सम्म हुनसक्छ। नाइट काम अलिक बलियो बाङ्गो काम गर्ने हो त्यस्तो छ भने 1700-1800सम्म नि हुनसक्छ नाइटमा। अब सबै कुरालाई हिसाब गर्दाखेरि एभरेजमा 1,30,000देखि 1,50,000-60,000सम्म पनि कमाइ हुन्छ 28 घन्टा काम गर्दा लिगल्ली। इलिगल्ली पनि काम गर्छन् है गर्नेहरू, गर्ने नगर्ने तपाईँको जिम्मा। अब इलिगल्ली पनि काम गर्नुभयो भने चाहिँ पैसा बच्छ है, जति गर्नुभयो त्यति बच्छ। लिगल्ली 28 घन्टाभन्दा तल गरेकोले चाहिँ तपाईँको जापानको खर्च र कलेज फी अनि केही 10-20 हजारसम्म बच्न सक्ला।